किलो जस्तो मारिसक्यो हामीले, माछा पनि मारिसक्यो हो, 4-5 किलो जति माछा मारिसक्यो। Hello guys, once again welcome back to my YouTube channel. र अहिले चाहिँ हामी जाँदैछौँ, यी पानी परिरहेको छ हो सिमसिम। हामी चाहिँ यहाँनिर माछा मार्नु जाँदैछौँ आज खोला।
ल आज चाहिँ आउने भयो म्याच।
आजको चाहिँ हाम्रो माछा मार्ने डेन्जर मान्छे यता हो, यताबाट हाम्रो मामा आउनु हुँदैछ माथिबाट। र अब चाहिँ हामी खोला जाँदैछौँ माछा मार्नु। सो भ्लगमा हेर्दै गर्नुहोस् होला, आज चाहिँ माछा मारेको मात्रै भ्लग हुनेछ। र हामी चाहिँ अब कति माछा मार्छु, के मार्छु होइन, कहाँनिर मार्छु सबै तपाईँले यो भ्लगमा देख्नुहुनेछ। So keep watching. मान्छे आजको माछा मार्ने चाहिँ यहाँ हो राहुल दा।
ट्याङ्कीदेखि माथि क्या त्यो खोल्चाहरू पुरा छ कि।
टोटल हाम्रो टिम चाहिँ कतिजना छ यहाँ? 6जना, अनि म लाएर 7जना। मैले चाहिँ टाउकोमा पुरै छाता साता बोकेर हो, पानी परिरहेको छ, ज्वरो आउँछ भनिकन चाहिँ यसरी बाँधिरहेको छु हो। र हामी चाहिँ टोटल 7जना गएको छौँ। कम्ती भनेको नि हामीले अब 7 केजी माछा त मार्नु पर्यो। हाम्रो चाहिँ यहाँनिर हो 2जना श्रवण र प्रयास, उतानिर निकेश छ यहाँ कुनामा, र म, हामी 4जना मिनी टिम। यताबाट हाम्रो सिनियर टिम आउनु हुँदैछ, मामाहरू 4जना। यो जग्गाहरू त तपाईँहरूले देखेकै होला मेरो पुरानो भिडियोहरूतिर पनि। यो जग्गामा हामीले यहाँनिर सफा टफा गरेको थिएँ र म तपाईँहरूलाई फेरि देखाउँदैछु। यो जग्गा चाहिँ अहिले अलिकति क्लिनै भएको छ। यहाँनिर चाहिँ अहिले मान्छेले मैलाहरू फ्याँक्नु छोडिसकेको छ हो। यहाँ हेर्नुहोस् है, एकदम यहाँनिर हरियो परियो, मैलाहरू एकदमै कम्ती छ, फ्याँक्नु छोडिएको छ सबै हो। यतातिर पनि छैन मैलाहरू, हेर्नु हुँदैछ। यो चाहिँ हाम्रो मान्छे भएको हुँदैछ, श्रवण, पमित दा, अन्त यहाँनिर प्रयास चाहिँ 3 भाइ चाहिँ नेट थाप्नु जाँदैछ हो। मामा अनि राहुल दा, समल मामा, निकेश, अन्त म चाहिँ हामी माथि पानी सुकाउनु जाँदैछु। र मलाई कस्तो देख्दैछ गाइस भन्नुहोस् होला, मेरो लुक्स आज कस्तो देख्दैछ कमेन्ट गरिकन भन्नुहोस् होला तपाईँहरू। खोला चाहिँ यस्तो छ, ए पानी पनि सानै छ अहिले हो, बढेको पनि छैन। र प्रयासहरू चाहिँ तल नेट थाप्नु गएको थियो, यहाँनिर त कुलै पहिलादेखिकै सुकाइदिइरहेको रहेछ। यहाँ तल तपाईँहरूले यहाँ बोराहरू देख्नुहुँदैछ, यहाँ त पहिल्यै कुलो सुकाइदिएको रहेछ। फेरि दाजुहरू यी फर्केर आएर चाहिँ अब यता हामी खोला पारिपट्टि यता खोल्चा खोल्चीपट्टि चाहिँ हेर्दैछौँ। र हेर्दै गर्नुहोस् आज हामी कति माछा मार्छु, तपाईँहरू सबैले यहाँ देख्नुहुनेछ। 10 केजी जस्तो झन्डै माछा मार्छु भन्दैछ केटाहरूले, टार्गेट 10 केजीको छ। यी यतापट्टि चाहिँ खोलाको पारी चाहिँ यस्तो रहेछ, यी पानी माछा त एउटा देखिँदैन, टिस्टा खोला जस्तो रहेछ भन्दैछ प्रयासले। हामीले चाहिँ यो खोला चाहिँ यो साइडमा फर्काएर चाहिँ यो साइडमा माछा मार्ने भनेर सोचेको थिएँ सुकाइकन। यहाँनिर त हेर्नुहोस् न उकालो पो रहेछ, यहाँनिर त पानी काट्ने जग्गा रहेनछ। अब सोच्दैछ यहाँ हाम्रो गुरुजीले, राहुल दाले सोच्दैछ अब कता मार्नुपर्ने हो माछा। यी यतानिर फेरि निकेशले यता फेरि हल्का मूत्र विसर्जन गरिदिँदैछ। निकेश हेलो भन। आमा किन हौ तिमीलाई त झन् हालेको हालै गर्छु म भ्लगमा। गुरुजीले सोच्दैछ, गुरुजी कता मार्नुपर्ने हो, कुन चाहिँले फेरि कुलै खोल्दैन रहेछ त मारेर। अगाडि अगाडि गुरुजी, हामी पछाडि पछाडि हो।
त्यो हामीले यता काटेको भए हुन्थ्यो।
फाइनली हामी चाहिँ यहाँनिर सुकाउने जग्गामा आइसकेको छौँ। यतापट्टि पानी काटिकन यो साइड चाहिँ हामी सुकाउनु आँटेको छु। यो चाहिँ कुलो, यताबाट यी राहुल दाले भट्टाभट ढुङ्गा फ्याँक्नु स्टार्ट गरिसक्यो, प्रयासले, निकेश यता हो। र अब नेट थाप्नु चाहिँ प्रयास, श्रवण, फेरि पमित दा अब तल नेट लाउनु जाँदैछ हो। र अब चाहिँ म पनि यहाँनिर पानी सुकाउनु लागि ढुङ्गाहरू फ्याँक्नु दाजुहरूलाई हेल्प गर्छु। सो भ्लगमा हेर्दै जानुहोस् होला। अब चाहिँ हाम्रो माछा मार्नु जस्ट स्टार्ट मात्रै हुँदैछ, एउटा माछा पनि मारेको छुइनँ हामीले। लास्टसम्म हेर्नुहोस् हामी आज कति चाहिँ मार्ने रहेछु। र हामीले चाहिँ यहाँनिर पहिला यहाँ काटेर यहाँनिर चाहिँ प्लास्टिक लगाइकन ट्याप्पै बनाइसकेको छौँ हो। पानी पनि मजाले सुकिसकेको छ। यहाँनिर दाजुहरूले कपडाहरू थाप्दैछ उल्टा, र पानी चाहिँ बिस्तारै बिस्तारै सुक्दैछ। अब चाहिँ माछा उकालो चढ्नु थाल्छ होला, तपाईँहरूलाई म देखाउँदै गर्छु। खै कहाँ छ? सानो बढे रहेछ।
यस्तै त आउँछ त फुटफुटु अन्त।
यहाँ हेर्नुहोस् त, यी हिँड्दैछ माछा चाहिँ आइसक्नु थाल्यो, यी आउनु थालिसक्यो। यी एउटा चाहिँ देखेँ मैले हो, अरू पनि चढ्दै होला। र अब हामी चाहिँ तल जान्छु। हामी यहाँ राहुल दा र म अन्त सन्जोग बसेको थिएँ। र अब हामी जाउँ त तल। र अब चाहिँ हामी तल हेर्नु जान्छु नेटहरू थापेकोहरू हो। सो हेर्दै गर्नुहोस् होला, म तल गइकन तपाईँहरूलाई देखाउने छु सबै कुरा। चाहिँ राहुल दाले पक्री पनि सक्यो, खै देखाउनु त, देखाउनु न हौ।
छैन नि, त्यही त सानोमा
किन हौ, सानो सानो देखाऊँ न फर्स्ट स्टार्टिङ। ए यति चाहिँ पर्यो, यत्रो सुकाएर दुईवटा माछा त्यही पनि लिट्रिङ त्यो फ्राई गर्दै हराउने। अहिले चाहिँ हामी एकदमै माथि आइसकि, नोम बस्ती छेउ आइपुगिसकि। माछा चाहिँ एउटा नि परेको छैन अहिलेसम्म। मलाई त हरेस लाग्नु थालिसक्यो। केटाहरूले पनि ढुङ्गा बट्टाबट उयो गरेको गरेछ। यता तलबाट पनि मामाहरू आएकै आएकै छ हो। र हेर्दै गरौँ अब फेरि यो सुकाएर कति माछा निक्लिने हो यहाँबाट है। माछा त खै मैले एउटा पनि देखेको छुइनँ। अब यो सुकाएपछि चाल पाउँछ यहाँनिर माछा छ कि छैन। हेर्दै गर्नुहोस् होला अब फेरि माछा मारेको। माछा परेको छैन, अत्तालेर उदुम भइसक्यो यहाँ हाम्रो समल मामा पमित दाहरू हो यी। खै हेर्दै जाउँ, ठुल्ठुलो छ भन्दैछ माछा त, पानी पनि सुकेको छैन हो।
ए यहाँ आइज न पमित।
लु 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 उल्टा नेट थापौँ त। ओ दा आम्मामा भन्दा नि।
हिले हिले पुरा हिलेको बच्चा ऊ।
गाइस अहिले यी भर्खर मैले मारेको माछा हेर्नुहोस् त, 2 घन्टा बादमा चाहिँ यी मैले नि मारेँ माछा यी हेर्नुहोस् है गडेला। ए तिमीहरूले मारिस् माछा भाइ? ए ल चारपट्टि मार्दैछ केटाहरूले माछा, खै कति कति मारिसक्यो हो। उनले चाहिँ खाने सुरुवा बन्दोबस्त गरेर आएको रहेछ, ठिकै भोक लागिरहेको हो। साथी भोकाइरहेको, साथीले फेरि बुझेरै बनाइदिइरहेको रहेछ। यता माछा मारेको बारे को मामा
बाल्टी भयो भने त्यो खानु, आधी बाल्टी भयो भने त्यो खानु त भइहाल्यो होइन।
चाहिँ फाइनली पेट पूजा हुँदैछ। ए भोक लागेको जोगमा ल्याउँदा नहल्लाउ बेसी।
हात धोएर आऊ। मैला हात बल्ल बल्ल हात हाल्दा।
ओइ प्रयास किलो जस्तो मारिसकेँ हामीले अहिले। यता 2 किलो जस्तो मारिसक्यो राहुल दाले माछा। ओ दा कसरी केजी बेच्ने? हाँ ओ दा
आफ्नो सम लगाएर 200।
हाम्रो ग्रुप चाहिँ फेरि उकालो लाग्दैछ। आज चाहिँ खोलाको शिरमै पुग्छु जस्तो छ हामी। माछा मार्दा मार्दा माछा चाहिँ परेको यति छ है, मान्छे छ 12-13 जना जस्तो। फेरि अब कहाँ कहाँ कुन कुन छेक्नु भन्दैछ, हेरिरहनुहोस् होला अब। गाइज अहिले चाहिँ हेर्नु हामी हिँड्दा हिँड्दा यत्रो माथि आइपुगिसकेँ। माछा चाहिँ भन्ने छैन, यति मारेछ हो। यस्तो माथि आइसकेँ, यहाँबाट यी I love नोम पनि देख्नु थालिसकेँ। हेर्नुहोस् त यी यत्रो माथि चाहिँ अब हामी आइपुगिसकेँ। फेरि अब यहाँनिर सुकाउने भन्दैछ, खै ए हो यहाँनिर चाहिँ यो टाइपले फेरि पानी काटेको छ हो। यहाँनिर हाम्रो उल्टा नेट थापेको छ। राहुल दाको दिमाग खराब भइसक्यो माछा नभेटेर। यता विवेक मामाले नि यता माछा हेर्नु हुँदैछ। अब यहाँ तल चाहिँ केटाहरूले पुरा माछा मारिरहेछ कि। यहाँनिर चाहिँ एकदम बेसी माछा मार्दैछ यिनीहरूले। नेटमा माछा पर्यो, हो ठुल्ठुलो परेछ त हौ।
ओइ हेर भ्याङै।
गडेलै मात्रै पर्यो। ए रहेछ त माल त।
पर्नै त दिँदैन यो पानीमा झल्किया। अब चाहिँ म पानी सुकाउँछु कि जसले माछा टिप्छ पर ढुङ्गाले हान्छ।
आम्मा यहाँ रहेछ यी निकेशले हाले गोजीमा।
खोइ झिँगे माछा पर्यो पुरा मा सन्जोगले पो, सन्जोगको पो आज हेभी बाटै भएछ।
सिन्की हौ।
अन्त।
र गाइस फाइनली अहिले चाहिँ हामीले माछा पनि मारिसक्यो हो। 4-5 किलो जति माछा मारिसक्यो, बेसी त मार्नु सकेन। सबैलाई सायद आधी आधी किलो भागा पुग्छ होला। र thank you so much for watching होइन।
अब तपाईँहरूसँग फेरि पनि म अर्को भ्लगमा भेट्नेछु या के भयो।
एक एकवटा चाहिँ पाउँछ होला सबैजनाले, तर अब यत्रोजना हेर्नुहोस्, माछा मार्नु कतिजना आएको छ, नभने पनि यहाँनिर होला 10 जना जति।
10 जना कहाँ छ हौ? एक, दो, तिन, मलाई हेर, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12 जना, 12 जना।
अब काउन्टिङ नगरी हिसाब भनेको थियो हो। यतिजना चाहिँ
माछा चाहिँ ड्यामै मारेछ हो।
भागमा चाहिँ एक एकवटा पाउँछ है माछा सबले।
र तपाईँहरूसँग म अर्को भ्लगमा भेट्नेछु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you so much for watching. Bye bye.